झर्याप झर्याप चपाउँदाखेरि त गाईलाई पनि आनन्द आउँदो रहेछ कि साथी हो। त्यो भएको कारणले यो सबै केही छोड्नु हुँदैन नि हामीले। अनि यो सबै लिएर जाने हो, अनि गाईलाई मजाले खुसी बनाएर दिने हो, गाई पनि खुसी हुन्छ होइन। दे भाइ दे, दे दे भाइ दे, रन्का भाइ रन्का। हाम्रो चाहिँ गाईको ओछ्याउने ठाउँ दसैँ एकदम सरसफाइ गर्दैछौँ होइन। हेलो नमस्ते, झोले तासी दोले स्याहारो लासो फ्याफुला सधैँ माया खुलम खुला यो मगर भाइको तर्फबाट। आज डे 2 चाहिँ हाम्रो आज जङ्गलको भ्लग आउँदैछ होइन। अस्तिको भ्लगमा चाहिँ हामीले दाउरा सकि नसकी मलाई चाहिँ धेरै गाह्रो भएको थियो बोकेर हिँड्नलाई। अब आज चाहिँ हामीले अब गाईको खानेकुरा आहारा घाँस अनि त्यसपछि के अरे तपाईँको दाउरा पनि अब लिने हिसाबले चाहिँ हामी जङ्गलतर्फ यात्रामा छौँ। देख्न सक्नुहुन्छ। अब के अरे इन्जोय गर्नुहोस् भिडियो, यसो मन पराउनु हो भने लाइक कमेन्ट सब्सक्राइब यसो गरेर मगर भाइलाई माया गरिदिनु होला है त। आऊ भतिजा आऊ। जङ्गल हिँड्न चाहिँ जे होस् कलिने धेरै नै थाकिने बहुत, तर जे होस् ज्यानलाई एक्सर्साइज चाहिँ धेरै राम्रो हुँदो रहेछ है। म जङ्गलतिर नहिँडेको चाहिँ धेरै भयो, अस्ति र आज हिँडेको एकदम एक्सर्साइज भएछ, धेरै गाह्रो हुँदो रहेछ होइन। ल है त साथीहरू हेर्दै जानुहोस् है त। पारीको यो दृश्य, यो ढुङ्गिन बस्छ एरिया है त यो। ल कति राम्रो छ त होइन यो जङ्गलमाथि। यहाँ अमृतसर घारी, यो अमृतसर घारी यहाँबाट अब यतातिर त हिँड्न एकदम गाह्रो छ होइन हामीलाई, तर यहाँबाट यसो उता हेर्दाखेरि कति राम्रो छ त। ल यस्तै छ है। हामी निकै माथि नै आइसकेका छौँ घाँस काट्नको लागि भनेर चाहिँ होइन। अब हेर्छौँ घाँस के कता छ, अनि ट्र्याक्टर काटेर भारी कसरी पनि बहिनीले नै काटेको यो यता, बहिनीले काटेको यता हो र, हँ हो यसरी काट्नुपर्छ क्या। ल ल हाम्रो बहिनीले घाँस काट्न थालेको छ है त। घाँस यो झिङ्गुना सिङ्गुना यताउता सबै के अरे चाहिँ अब गाईले मजाले च्याम चर्याम चपाउँछ होइन, कम स्वादले खान्छ त गाई खुसी भएर होइन। झर्याप झर्याप चपाउँदाखेरि त गाईलाई पनि आनन्द आउँदो रहेछ कि साथी हो। त्यो भएको कारणले यो सबै केही छोड्नु हुँदैन नि हामीले। अनि यो सबै लिएर जाने हो, अनि गाईलाई मजाले खुसी बनाएर दिने हो, गाई पनि खुसी हुन्छ होइन। ल है त साथी हेर्दै जानुहोस्, यस्तै छ दुखी जिन्दगी होइन हाम्रो। कता देखायो घाँस? यही परतिर साइडतिर छ घाँस डन्नै। यो खालको घाँस त मन पराउँछ त। ल यो वाला चाहिँ के अरे खाना चाहिँ गाईको लागि बहुतै अच्छा हुन्छ है। बहिनीले धेरै अप्ठ्यारो ठाउँमा गएर चाहिँ घाँस ल्याइसकेको छ। अब यो खालको चाहिँ अब 6-7 मुठा भएपछि त अब धेरै राम्रोसँग भइहाल्छ गाईको लागि। ल यस्तै छ है त। ल भतिजी दाउरा काट्नलाई खुँडा कि त के हो बोकेर ऊ बसिरहेछ। ल के हो त खुर्पा, अलि साह्रो बोल्नै, भर्खरै भात खायो होइन, कस्तो बोल्नै नसकेको भर्खरै। ल बहिनी मजाले बहिनी उहाँ डोरी लाएर चाहिँ कसेर पेट होइन मजाले दह्रोसँग घाँस काट्ने भनेर रेडी अवस्थामा बसेको छ। ल।
ल अब हामी चाहिँ बहिनी र हामी चाहिँ छुट्टिन आँट्यौँ, किनभने बहिनी चाहिँ गाईको लागि अब खानाको लागि यता काट्दैछ, खाना रेडी गरिदिँदैछ। हाम्रो चाहिँ ऊ माथि पुग्नुपर्ने हुन्छ कि अब यता दाउराको लागि चाहिँ। त्यो भएको कारणले हामी छुटिँदैछौँ। यी भतिज र म चाहिँ अब माथितिर जान्छौँ, बहिनी चाहिँ अब यतै काट्छ। अनि अब हामी कतिखेर आइन्छ, नत्र भने हामी बहिनीले घाँस नपुऱ्याइकन आइयो भने अगाडि नै आइहाल्यो, आइहाल्यो भने बहिनी जाँदै गर्छ, हामी दाउरा लिएर जान्छौँ। काका भतिज चाहिँ के कसो भतिज? यो जङ्गलबाट देखिने दृश्य माथि, यो माथि लाकुरी भन्ज्याङ, माथि डाँडा चाहिँ लाकुरी भन्ज्याङ, यो तल पर बस देख्नुहुन्छ, यो बस सादा यता घुमाउँदैछ नि, त्यो चाहिँ ढुङ्गिन बस पार्क, ढुङ्गिन बस पार्क भइहाल्यो त होइन। यस्तै छ।
ठुलो जुम गर्नु त, ठुलो जुम गर्नु त पारेको कस्तो देखिन्छ।
फुल जुम गरौँ हेरौँ भन्दैछ, अब म फुल जुम गरेर म देखाउँछु भतिज चाहिँ है त। ल म र भतिज चाहिँ हिँड्दा हिँड्दा माथि के अरे उकालो आएर फेरि अनि यता तेर्सो लाग्यौँ है। अब चाहिँ दाउरा पाउने ठाउँमा पुग्न पुग्न लाग्यो, बाटो बहुत अप्ठ्यारो छ। आइज भतिज आइज, बाटो बहुत अप्ठ्यारो छ, बिस्तारै आइज बिस्तारै। ए बहुत अप्ठ्यारो छ, ए बाटो यस्तो छ है, ओहो गाह्रो छ हजुर भने जस्तै भइहाल्यो। दाउरा उतातिर छ हो या घना जङ्गल, घना जङ्गल लाइज। यो के परतिर जानु, उतै जानु कि यतै काट्नु? यही काट्नु त, यो काटौँ अनि त्यसपछि। ल साथीहरू हामी चाहिँ अब दाउरा अब काट्नु थालेको है, दाउरा हुने ठाउँमा आइयो। ल हेर्दै जानु पनि दे भाइ they, they दे भाइ दे, रन्का भाइ रन्का। है हाम्रो भतिजले दाउरा टङ टङ काट्दैछ, साह्रै गाह्रो छ दाउरा काट्नलाई यस्तो भिराडो ठाउँमा। लड्यो भने गुल्टेर उतल पुगिन्छ। ल हेर्नुहोस् त, गाह्रो छ नि त हामीलाई। अब त भारी पुग्न पुग्न लाग्यो। यो काटेको ठुन्को चाहिँ म बोकेर जानु पर्ला जस्तो छ यो भतिजलाई नि भारीमा लगाइदिने भइहाल्छ। ल दाउरा काट्दा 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 काट्दै गइसक्यो। ल स्वाटै निक्ल्यो त, के गर्ने अब यसलाई? निकाल भाइ त निकाल, यसलाई मर्मत हान्नुपर्छ। ल ल दाउराको भारी नि पुऱ्याइसकियो है। भतिज केटोले चाहिँ चाहिन्छ हालिसकेको छ। अब दाउराको भारी मेरो लागि उ पर छ ठुलो ठुटो, यो बोकेर चाहिँ अब हामी जान्छौँ। हामीले दाउरा चाहिँ यो जङ्गल यताको जङ्गलबाट निकालेको, तल गएर एकदम अप्ठ्यारो थियो। अनि यहाँ निकालेर यी भतिजले कस्दैछ, कसिसक्यो। अब भतिजले यो बोक्छ, म त्यो बोक्छु, अनि जान्छौँ। अनि झर्ने हो तल है, एकदम थाक्यो साथीहरू। यहाँबाट यसै जाने यस्तै छ। ल है त, भतिज केटोले त्यहाँनिर लाउँदैछ भारी, भतिज ऊ पर छ, बोक्दै होला। मेरो चाहिँ सिस्टम यो दाउरा यसरी बोक्ने हो, सरै यसरी तान्ने, सरर गल्लिन पनि ओह्रालोमा होइन, यसरी हो नि त तरिका। यसो गर्दाखेरि कस्तो हुन्छ मेरो भतिज केटो पनि। हाम्रो चाहिँ तरिका यस्तो, भतिजको तरिका त्यस्तो। ल है साथीहरू, सो फाइनली साथीहरू है, अब दाउरा घाँस अनेकौँ अब ल्याएर होइन, अनि अब आज चाहिँ सटरडे हो नि त, सटरडे त्यो भएको कारणले चाहिँ नुहाइ धुवाइ सरसफाइ सबै फ्रेस भएर होइन, नुहाइ नुहाइ गरेर कपाल सपाल सुकेर बजारतिर यसो जान लाग्यो। मोटरसाइकल नि स्टार्ट भइसक्यो। अनि यहाँ भतिज केटो पनि भित्र रेडी भइसक्यो, दुईजना जाने। यहाँ कुखुरालाई यसो दाना पानी ल्याउनु छ, अनि यसो आज सब्जी पनि ल्याउनु पऱ्यो नि त, त्यही भएर जानु निक्लिनु लाग्यो है त। ल यता बहिनीले आगो यहाँ बालेर चाहिँ यहाँ चिया सिया यसो बनाउँदैछ। हामी चाहिँ यसो अब सब्जी सब्जी लिएर आउँछौँ ल लुबुसम्म पुगेर। ल साथीहरू, हामी चाहिँ ट्याक्क लाएर लुबु जाँदैछौँ होइन, जाने क्रममा छौँ, गइरहेको छौँ लुबु। फाइनल्ली हामी चाहिँ लुबु आइसकेको छौँ। लुबु फलफुल पसलमा देख्न सक्नुहुन्छ, साउनी उहाँ हुनुहुन्छ। अनि त्यस बादमा चाहिँ सानो छोरीले चाहिँ यहाँ फलफुल ओरेन्ज र अनि के अरे एप्पल ल्याइदिनु भनेको छ, त्यही भएर यहाँ हामी हेर्दैछौँ है त। अब चाख्नु पऱ्यो नि त पहिले, अनि त्यसपछि मात्र ठिक हुन्छ होइन, नत्र कहाँ ठिक कस्तो छ अनि मात्र लाने हो। यो रस सुकेको रस नभएको जस्तो छ हौ। अरू ठिक हुन्छ होला। यो सुन्तला कि यो के हो? जुनार जुनार ठिकै छ। के भन्दै हुनुहुन्छ यहाँ बहिनीले, के भन्नुभयो? ल हामीले चाहिँ स्याउ सुन्तला अकरम बकरम किनिसक्यो, हामी चाहिँ जान्छौँ। अब हामीले चाहिँ मासु किन्नु बाँकी छ, मासु किन्ने हो, मासु अब किन्ने, अनि त्यसपछि नि स्विच जाने, अनि त्यस बादमा बनाएर यताउता होइन अनि दिने हो क्या। ल फाइनली काका भतिज चाहिँ अब यो सर सामान यताउता सबै लिएर होइन अब हामी चाहिँ जाँदैछौँ। माछा मासु इधर उधर के के चाहिनु पर्ने हामीलाई, कुखुराले दाना पानी सबै केटोले यहाँनिर बोकेर चाहिँ पोलोथिनमा, अनि त्यसपछि हामी जाँदैछौँ है त। ल अब पुग्छौँ, पुगेपछि अनि भेटौँला हो मगर। ल फाइनली साथीहरू घर आइसक्यो, सामान लियो अरे। ट्याक्कै यसलाई सामानलाई चाहिँ अब व्यवस्था गर्नुपर्छ है त। ल ल माटो लाउने कार्य हुँदैछ। यो माटो चाहिँ अब भरे माछालाई सजिलो होस् भनेर होइन, दाउरामा पकाएपछि यस्तै हो, गाह्रो छ साथीहरू होइन, दाउरामा पकाएपछि गाह्रो छ साथीहरू होइन। यो माटो ट्याक्क लाउनुपर्छ यसरी मजाले लगाएर अहिले राखिराख्ने। अहिले अब एकछिनमा खाना बसाउनको लागि त चाहिँ है त। आगो नि बलिसकेको छ, ल पानी बसाल्दैछौँ। त्यो ल्याएको हामीले ल्याएको तरकारीलाई चाहिँ यसमा ट्याक्क बफ्याउनको लागि। ए यो बढी हुन्छ नि पानी, यो धेरै हुन्छ। हामीले त्यो भुटन पनि ल्याएको छौँ, मासु प्लस भुटन। अनि भुटनको लागि चाहिँ यो ट्याक्क के अरे बफ्याउनु पर्छ नि त हल्का, त्यही भएर पानी बसाइसकेका छौँ। ल है त साथीहरू,
त्यो म्याक्स आयो, त्यो म्याक्साले घर पछाडि।
भएन मासु कटिङ भएर अब मासु चाहिँ यसमा पकाउने, कुकरमा पकाएर सिठी हाल्ने, सिठी ट्याक्क लगाएर अनि यसको सुप हाच्छा हुन्छ। ल है त, तेल लाउने कार्य हुन लागेको छ, तेल ट्याक्क लगाइदिने। अब मेथी सेथी मरमसला पर्खिसक्यो, अब ट्याक्क मासु जर। भाइ लसुन तल गएर उखालेर ले त भाइ, अनि त्यो बाक्लो बाक्लोको यो चाहिँ अदुवा रेडी हुँदैछ, अदुवा। ल मरमसला पिस्ने काम हुँदैछ है साथी हो। ल यो मरमसला ट्याक्क मासुमा लगाएपछि चाहिँ बहुत गजब हुन्छ। अलि भएको छैन कि?
अलिक बेला भएको अलिक पानी
ल बन्दैछ, च्याट्ट लाएर भ्याट्ट खाएर होइन। यता पनि कटिङ हुँदैछ।
अलिक तेल फुल भएछ, तेल फुल भएछ।
होइन ठिकै हो।
सिलौटीको लिएर खेल्नु म कस्तो म त सानो काम।
ल हाम्रो बाहिर बहिनीले चाहिँ आज कुकिङ एकदम दामी तरिकाले बनाउँदैछन् अब होइन। ल मजाले सानो अलिक चम्चाले भए ठिक हुन्छ त। ल हाम्रो चाहिँ अब खाना तरकारी सबै रेडी भइसकेको छ है। झ्याप्प लाएर अब सर्ल्याम सर्ल्याम खाने हो। ए भतिजले त यति नै थालिसक्यो। कस्तो छ भतिज?
ठिकै छ।
ठिक छ? ल है त।
दाइलाई देऊ।